त्यो हामीलाई खासै कोरिया जाने निस्केको त होइन, यहाँबाट हामी हङकङ जाने आउने भइराखेको थियो।
उम्,
अनि त्यहाँ चाहिँ दुई चारजना र कोरिया जाने पढ्न जाने भन्ने सिलसिलामा हामी गइयो।
उम्,
त्यहीँ काम गरेर 25,000 नेपाली पाउँथ्यो होइन, के दुःख गर्ने भनेर हामी त्यहीँ काम गरियो कि 15 दिनको भिसा हुन्थ्यो है।
उम्, ए अँ,
काम गर्दा गर्दा एकजना साथीको एक्सिडेन्ट पनि भयो कि त्यहाँ फेरि।
उम्,
त्यो साथीले सबभन्दा पहिलो पैसा पायो $5,000 पायो ल गुम्बाबाट, याङ्जे गुम्बाले दिएको।
याङजेबाट है।
यस्तो भयो, कति साथीहरूको नाम चिनिने भयो, अनुहार बिर्सियो है, त्यस्तो भइरहेको छ कि अहिले।
उम्, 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 उम्,
राम्रो भयो कि मलाई कम्पनीमा यति काम सिक्ने पाएँ कि त्यो काम जति सिके पनि नसिकिने क्या।
उम्।
अनि मेरो इल्टान गऱ्यो भने फाल्नु 80,000 हुन्थ्यो कि
अहिलेको भन्नु भने 40-50 लाखै भनौँ न अब। दिनको 8 घन्टा त इल्तान 80,000 नेपाल अहिलेको नेपालीमा 8,000 दिनको।
इल्टान 8 घन्टाको, 8 बजे 8:30बाट 4 बजीसम्म काम हुन्थ्यो। है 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 गरेर बोला, अनि किन कोरी जाने नाम त थाहा नि, मैले पनि त्यो ट्याक्सीले किन बोला भनेर यसरी गएको त त्यसले चाहिँ मलाई त्यसको बुढी देखाउनु ल्याएर चाहिँ क्या, विदेशी आफ्नो ट्याक्सीमा पहिलोचोटि विदेशी चढेर चाहिँ म होइन।
नाम थाहा छैन। अँ, अँ, अँ।